नमस्कार। यादको कारागार भित्र मेरी आमा खण्डकाव्यको प्रथम खण्ड म पढेर हजुरहरूलाई सुनाउन लागिरहेकी छु। यादको कारागार भित्र मेरी आमा, मेरो शिरमा अब तिम्रो हात छैन, बित्यो एउटा स्नेही मुस्कान, मुसुक्क मुस्कुराएर मायाले अँगाल्ने अब त्यो सुखमय घाम छैन। एउटा ज्योति दिएर, एउटा जीवन दिएर विदाईको हात हल्लाउँदै, तर आमा मलाई आश्चर्य कर्ममा विश्वास छ। तिमी जिउँदो भई उठ्नेछौ अवश्य, अनि म तिमीलाई मेरो घरमा लिएर आउनेछु र सधैँका निम्ति चमत्कारी जिउँदो वचन दिनलाई राख्नेछु यहाँ मनभरि। तिम्रो उच्च संस्कार र अमर विचारहरू, तिम्रो उच्च संस्कार र अमर विचारहरू अब जिउनेछन् यी कमलका एक एक शब्दहरू सँगसँगै। रोप्दैछु आज मेरी आमालाई यो धरतीको माटोमा, स्वर्गीय बाटिकामा उम्रिदिनु, स्वर्गीय बाटिकामा उम्रिदिनु, कहिले नमर्ने गरी, कहिले नमर्ने गरी। आँसु मेरा झरेर समुद्र बन्छन् यहाँ, माटोमा तिमीलाई रोपिसकेपछि। करोडौँ माया र श्रद्धाञ्जलीका गुच्छा तिमीलाई चढाइरहेछु यो क्षणमा अन्तिम विदाई दिइसकेपछि। देखिरहेछु तिम्रो रोगी शरीर मेरी आमा, सास आउँदै घाँटीमा अड्केको त्यो क्षण, आइया आइया भन्दै ओछ्यानमा तडपिरहेको त्यो अस्थिर पञ्जर वृद्धावस्थामा। बाँडी लिन्थे सके पनि त्यो पीडा म, तर तिम्रो पीडा, त्यो पीडा रोगी शरीरको, त्यो पीडित रोगी शरीरको झिनो आयतनमा नअटेर च्यातेर त्यसलाई निस्क्यौ बाहिर आमा, अनि मिसियौ सुवासित वायुसँग, मिसियौ सुवासित वायुसँग। विस्तृत बन्नलाई हलुका पाउमा उड्दै उड्दै पुग्यौ बादलको देशमा। देखिरहेछु तिमीलाई त्यो दिव्य दर्शनमा, निलो साडी भिरेको त्यो तरुनी हँसिली रूप पहिलेको फुलै फुलको बगैँचामा मन्द मुस्कानमा पो हिँडिरहेकी, कति मुक्ति पाएछौ नि त्यो पीडाबाट। हो आमा, अब शारीरिक रूपमा तिमी छैनौ हामी माझ, त्यो तल डाँडामुनि नातिनीको कपुर छेउ रोप्यौ तिमी यसरी, तर स्वर्गीय बाटिकामा उम्रिनेछौ अवश्य। तिम्रा सुकर्म र सेवाका बीजहरूसँगै, तिम्रा सद्भावनाहरूसँगै, अब त केवल प्रेमका परिणामसँगै, अब त केवल प्रेमका परिणामसँगै तिमीले दिएको केही ज्ञानकुञ्ज मात्र छन्, तिमीले बिताएका ती खुसीका पलहरू मात्र छन्, तिमीले हाँसेकी, तिमी दुखेकी त्यही केही पल र केही सम्झनाहरू मात्र छन्। फुल र काँडा बनेर अल्झिरहेका ती, तर आशा अमर छ। त्यो बादल पारीको देशमा अवश्य एक दिन भेटुला होली एन्जलको भेषमा तिमीलाई मेरी आमा, तिमीलाई मेरी आमा। र यो प्रथम खण्ड हजुरहरूलाई यहाँ प्रस्तुत गरेकी छु। अवश्य सुनेर लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।